सफ्ट टकको आजको अङ्कमा हामीहरूसँग हुनुहुन्छ मुकेश काफ्ले, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक, हाल program coordinator, hydro power engineering program, institute of engineering Pulchowk. कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार।
यस, नमस्कार।
हजुर, यो अपर माथिल्लो अरूण एकदमै चर्चाको विषय भइराखेको छ। 1063 मेगावाटको peaking run of the river project हो क्यारे, होइन? भन्नाले नेपालको लागि एउटा फर्म एनर्जी सप्लाईको लागि एउटा वर्षभरि नै नियमित ऊर्जा आपूर्ति, हरित ऊर्जा आपूर्तिको लागि माथिल्लो अरूण कतिको महत्त्वपूर्ण छ?
डेफिनेटली अब एट the time तपाईँ र म अहिले जुन समयमा गफ गरिराखेका छौँ, it's unfortunately अहिले हामी डिमान्ड सप्लाईको एउटा ग्यापमा रहेको अवस्था छ। ड्राई सिजन सुरु भयो र हिजै मात्र अब विद्युत प्राधिकरणले अफिसियल स्टेटमेन्ट मार्फत इन्डियाबाट इम्पोर्टमा कर्टेल भएको र माथिल्लो तामाकोशी पावर प्लान्टमा चाहिँ गएको असोज 10-11 गतेको बाढीले पुर्याएको क्षतिको कारण हालसम्म सञ्चालनमा आउन नसकेकोले औद्योगिक क्षेत्रलाई लोड सेडिङमा राख्नु परेको भन्ने स्टेटमेन्ट, अफिसियल स्टेटमेन्ट पनि निकालेको अवस्था छ। अब यो अर्थमा if it was in place, माथिल्लो अरूण जस्तो एउटा त्यो क्यापासिटीको र पिआरओआर टाइपको प्रोजेक्ट चाहिँ यदि हामीसँग भएको भए अहिले यी सब विषयमा हामी अल्झिनुपर्ने अवस्था थिएन। अब नेपालको जलविद्युत विकासमा चाहिँ बेसिकली पब्लिक सेक्टर र प्राइभेट सेक्टर नै इन्भल्भहरू छन्। इन्भल्भमेन्ट छ प्राइभेट सेक्टरको 1990 पछिको यो पोलिटिकल चेन्ज पछि, जतिखेर अब हामी डेमोक्रेटिक रिजिममा प्रवेश गऱ्यौँ, त्यसपछि 1990को चाहिँ लिबरल पोलिसी अन्तर्गत निजी क्षेत्रलाई जलविद्युत विकासमा सहभागी गराउने सरकारको नीति रह्यो। त्यस अन्तर्गत अब विद्युत ऐनहरू 2049 विनयावलीहरू जारी भए र अब अहिले करिब करिब 3400 मेगावाटको इन्स्टल क्यापासिटीमा हाम्रो आइएनपिएस चलेको छ, इन्टिग्रेटेड नेसनल पावर सिस्टम छ। र त्यसमध्ये अब केही क्वान्टम सोलर छ र चाहिँ हाइड्रो पावरको कन्ट्रिब्युसन चाहिँ करिब करिब 3000 मेगावाटको हाराहारीमा छ। र फर्चुनेट अनफर्चुनेट अब यो कन्ट्रिब्युसनमा चाहिँ पब्लिक सेक्टरभन्दा प्राइभेट सेक्टर चाहिँ डोमिनेटेड छ अहिले। प्राइभेट सेक्टरको कन्ट्रिब्युसन चाहिँ 80%को हाराहारीमा छ। एक किसिमले यो राम्रो कुरा पनि हो र अर्को किसिमले अब गभर्मेन्टले चाहिँ आफ्नो लगानी बढाउन नसक्नु र विगत 8-9 वर्षमा चाहिँ कुनै पनि ठुला आयोजनाहरू जो रणनीतिक महत्त्वका छन् ती भनेका माथिल्लो अरूण एउटा हो, जो चाहिँ एउटा स्टडीको फेज सकेर अहिले फाइनेन्सियल क्लोजरको फेजमा पुगेको छ। फाइनेन्सियल क्लोजरको विषय टुङ्गिन सकेको छैन। माथिल्लो अरूण, त्यसपछि दुधकोशी 630 मेगावाटको, त्यसपछि उत्तर गङ्गा र तमोर त अहिले अलिकति पछिल्लो स्टेजमै छ। यो तिनवटा आयोजना र बुढी गण्डकी, इन्क्लुडिङ बुढी गण्डकी 1200 मेगावाट। अब अहिले गभर्मेन्टसँग भएको पाइपलाइनमा भएका चाहिँ क्यान्डिडेट प्रोजेक्ट्सहरू चाहिँ यिनी मात्रै हुन्।
हजुर।
र जबसम्म अब प्राइभेट सेक्टर त नेपालमा आयो, तर प्राइभेट सेक्टरको नेपालमा जुन खालको इकोनोमीको हाम्रो स्केल छ र उनीहरूको सामर्थ्य चाहिँ अब यति ठुलो, त्यो पनि स्टोरेज पिआरआर आयोजनाहरू in comparison to ROR they are more costlier, project cost चाहिँ बढ्ने हुँदाखेरि चाहिँ अहिले प्राइभेट सेक्टर नै त्यो स्केलको आयोजना बनाउन सक्षम देखिँदैन। यद्यपि यसमा प्रोग्रेस भइ नै राखेको छ। त्यस कारणले पब्लिक सेक्टरले नै बनाउने हो अर्थात् गभर्मेन्टले नै बनाउने हो। अब गभर्मेन्टको अहिले इम्प्लिमेन्टिङ एजेन्सी भनेको एनइए हो, नेपाल इलेक्ट्रिसिटी अथोरिटी हो। तर if you look the history of at least one decade त्यो हेर्ने हो भने चाहिँ अब यो कुनै पनि प्रोजेक्टहरू अहिले चाहिँ कन्स्ट्रक्सन फेजमा नजाँदाखेरि यसले डिमान्ड सप्लाईको ग्याप बढायो। फेरि हामी जुन 2060को दशकमा जुन समस्या थियो नि, अब यो लोड सेडिङ त it's a merely technical issue नि।
हजुर।
अब डिमान्ड सप्लाईको बिचमा ग्याप भएपछि लोड सेडिङ भइ नै हाल्छ। अब तपाईँले कुन सेक्टरमा गर्ने भन्ने मात्रै कुरो हो। जस्तै आज अब डिमान्ड सप्लाईमा डिफिसिट भयो, 400 मेगावाटको डिफिसिट भयो, त्यो डिफिसिटलाई तपाईँ कहाँ चाहिँ कट गर्नुहुन्छ त्यो म्यानेजरियल कुरा भयो होइन। इन्डस्ट्रियल सेक्टर अहिले सबैको टार्गेटमा छ। हामी लोड सेडिङ समस्या हुने बित्तिकै इन्डस्ट्रियल सेक्टरमा पावर कट गर्छौँ होइन।
आइरनी।
अब डोमेस्टिक सेक्टर, अब रेस्ट अफ the sector भनेको मेजरली डोमिनेटेड चाहिँ अब डोमेस्टिक छ, त्यसपछि अब कमर्सियल, अब नन कमर्सियल सेक्टरहरू छ, त्यसमा त ग्राहकहरू सामान्य छन्, मेजर त डोमेस्टिक नै भयो। यसमा अहिलेसम्म म्यानेज छ। तर अब if this situation continues, अब यो ड्राई सिजनमा, किनभने अब इन्डिया, मैले अघि कुरा कहाँ जोडेँ भने हाम्रो 2072 सालमा when I was managing director at that time, हामीले एउटा वान डिकेड चाहिँ 99 पोइन्ट्स एउटा ऊर्जा सङ्कट निवारण काल र ऊर्जा विकास दशक भनेर एउटा क्याबिनेटबाटै, then cabinet led by PM KP Sharma Oli, यो 2072 साल फाल्गुन 6 गतिको क्याबिनेटबाट चाहिँ एउटा नीति हामीले बनायौँ, पास गऱ्यौँ। त्यो बजेटेड प्रोग्राम थियो र त्यो प्रोग्राममै we had a declare, हामीले त्यहाँ मेन्सन गरेका छौँ। If you wish to see now you can see also. त्यहाँ हामीले चाहिँ के मेन्सन गरेका थियौँ भने अब हामीसँग एउटा चाहिँ पाइपलाइनमा भएका आयोजनाहरू पनि सम्पन्न हुँदैछ। अब इन्डियाबाट हामीले इम्पोर्ट गर्ने मेजर ट्रान्समिसन लाइन, जसलाई we commonly call DM line, Dhalkebar Muzaffarpur line 400 केबीको, अब त्यो पनि निर्माण सम्पन्न हुँदैछ भनेर चाहिँ हामीले डिक्लेयर गरेका थियौँ। एक वर्षपछि चाहिँ नेपालमा आधारभूत रूपमा लोड सेडिङ अन्त हुन्छ, सुक्खायामको र बर्खायामको पुरै अन्त हुन्छ भनेर that statement is also valid, त्यो हामी हेर्न पनि सक्छौँ। त्यसअनुसार भयो। त्यो पूर्वाधारहरू जुन खालको पाइपलाइनमा बनेको आयोजनाहरू र त्यो डिएम लाइन कम्प्लिट भइसकेपछि एक फेजमा त्यो म्यानेज गर्न सजिलो भयो। अब यो बिचमा के भयो भने अब यो त प्रोग्रेसिभ चाहिँ हुनु पर्यो नि त। अब डिमान्ड बढ्दै जान्छ, त्यसै अनुसारको इन्फ्रास्ट्रक्चरहरू पनि बन्दै जान पर्यो।
हजुर।
अब हामीले, मैले अघि फेरि यहाँलाई रिपिट गर्न चाहेँ, अब त्यो माथिल्लो अरूण हामीले बनाउन सकेको भए अहिले हामी यो दहमा गफ गर्नुपर्ने थिएन। तर एट that time 8-9 वर्ष अगाडि नै यसको हामीले डिपिआरको कुरा सुरु गरिसकेका थियौँ, 2-3 वर्ष त्यसमा लाग्यो। तर रेस्ट अफ the 6-7 वर्ष चाहिँ हामीले त्यसलाई फाइनेन्सियल क्लोजर गरेर अगाडि बढाउन सकेनौँ। यद्यपि त्यसका केही कारणहरू छन्। अब त्यो वर्ल्ड ब्याङ्कको इन्भल्भमेन्ट त्यसमा छ, वर्ल्ड ब्याङ्कको फाइनेन्समा बनाउ भन्ने कुरा रह्यो।
We'll talk about that. हजुर।
त्यस कारणले अब माथिल्लो अरूण हाम्रो लागि रणनीतिक महत्त्वको, हाम्रो प्रणालीका निम्ति अत्यन्त रणनीतिक महत्त्वको आयोजना हो र यसलाई जति सक्दो छिटो निर्माणमा लैजानुपर्छ र सम्पन्न गर्नुपर्छ भन्ने कुरामा त कुनै आर्गुमेन्टै भएन।
Let's focus on Upper Arun at this time. Will I be wrong in saying that Upper Arun is likely to face the same fate as did Arun 3 back in the 1990s? त्यो जस्तो सम्भावना देखिँदैछ, किन भन्दाखेरि विश्व ब्याङ्क नन कमिटल जस्तो देखियो, whole lot of geo strategy and geopolitics at play भन्ने कुराहरू आयो। एसियन डेभलपमेन्ट ब्याङ्क पनि त्यति साह्रो sort of committing to that project जस्तो।
It's breaking sound.
lenders, Big big lenders. हजुर, मैले बोलेको सुनिएन? Hello,
It looks like interruption.
अहिले कस्तो छ, सुनिन्छ?
It's clear now. अहिले ठिक छ, अहिले ठिक छ।
त्यो मैले भनेको त्यो पार्ट सुनियो कि?
अलि एकदम ब्रेकिङ सुनियो, I didn't listen so प्रिसाइसली.
अब हजुर। 1990sमा अरुण तेस्रोको जुन फेट भयो, अल्टिमेटली नेपालले बनाउने 900 मेगावाटको डोमेस्टिक कन्जम्सनको लागि, गार्हस्थ खपतको लागि बनाउने, लोड सेडिङ पनि हुँदैन, ऊर्जामा आत्मनिर्भर हुन्छौँ भन्ने थियो। तर अन्त्यमा we lost Arun third. अनि are we likely to suffer the same fate when it comes to Upper Arun? किन भन्दाखेरि वर्ल्ड ब्याङ्क पनि नन कमिटल देखिँदैछ, एसियाली विकास ब्याङ्क पनि बिग लेन्डर्स नन कमिटल देखिँदैछ। अब विद्युत प्राधिकरण, नेपालको power utility, state run power युटिलिटीले कोसिस त गरिराखेको छ, तर यति धेरै प्रेसर जस्तो बुझिन्छ नि त्यो प्रोजेक्ट हात पार्न, त्यो सम्भावना देखिन्छ।
त्यसमा आशंका व्याप्त छ।
त्यो एउटा पोइन्टबाट हेर्दाखेरि खास गरेर तपाईँ पूर्व अधिकारी भएको नाताले।
त्यो आशंकालाई नकार्न सकिने छैन। अब
हजुर।
एउटा अलिकति कहाँ चाहिँ मिस्टेक भयो जस्तो मलाई लाग्छ if you go back, किनभने यो माथिल्लो अरुणको लाइसेन्स विद्युत प्राधिकरणलाई ह्यान्डओभर गर्दाखेरि एउटा शर्त राखिएको थियो, that was the informal गभर्मेन्टले कि त्यो विद्युत प्राधिकरण आफैले बनाउनु पर्छ भन्ने खालको एउटा चाहिँ भर्बल अन्डरस्ट्यान्डिङ पनि थियो।
हजुर।
अब हामीले वर्ल्ड ब्याङ्कको सहयोगमा त्यो कन्सल्टिङ अफ डिपिआर चाहिँ त्यहाँ तयार गऱ्यौँ, तर कन्स्ट्रक्सन फेजमै, कन्स्ट्रक्सनमै अब चाहिँ वर्ल्ड ब्याङ्कको फाइनेन्सिङमै गर्ने भन्ने इनिसियल कन्सेप्ट चाहिँ थिएन। अब यो बिचमा वर्ल्ड ब्याङ्कलाई जसरी अब इन्भल्भ गराइयो, अब राम्रै सोचेर पनि गराइयो होला, किनभने यो ह्युज इन्भेस्टमेन्ट छ, तर उसका केही सीमाहरू त छन्। वर्ल्ड ब्याङ्कको पनि आफ्नो प्रोटोकलहरू छ। अब स्ट्राटेजिक इम्पोर्टेन्सको चाहिँ अब त्यो आयोजना बनाउँदाखेरि अब अप स्ट्रिम र डाउन स्ट्रिम राइपेरियन कन्ट्रिजहरूको कन्कुरेन्स बिना त्यत्रो इन्भेस्टमेन्ट उनीहरूले नगर्ने उनीहरूको आफ्नो प्रोटोकल छ। त्यही प्रोटोकल अनुसार उनीहरूले अब चाइना र इन्डियासँग कन्कुरेन्सको लागि अनुरोध गरेको कुरा त अब यो पब्लिकली भइसक्यो। अब यसमा चाइनाको खासै बढी चासो केही रहेन।
हजुर।
अब has a given note to this project China, होइन, सी हेज गिभन। तर इन्डियाको हकमा त अब अभियसली हामीले के बुझ्नुपर्छ भने त्योभन्दा तल तिनवटा प्रोजेक्टहरू अब इन्डियन युटिलिटीले अहिले चाहिँ बनाइराखेको छ, इन्डियन गभर्मेन्टको ओन भएको सरप्लस कम्पनीसँग छ।
हजुर।
अब उनीहरूको के आर्गुमेन्टहरू त्यसमा छ। अब आर्गुमेन्ट देखाउनलाई टेक्निकली देखाइए पनि अब त्यसमा यो पोलिटिक्स, पोलिटिकल इन्ट्रेस्टहरू डेफिनेटली छ, कति हामीले भन्न मिल्छ मिल्दैन त्यो अभियस सबैलाई थाहा छ, होइन। अब हामीले पनि के गर्यौँ भने जानेर होस् नजानेर होस्, अब म गलत नै भयो त अब त्यो शब्द प्रयोग गर्न त उपयुक्त नहोला, तर दिन त हामीले दियौँ नि। त्यो चाहिँ अरुणको क्यास्केडमा सबै प्रोजेक्टहरू हामीले चाहिँ एउटै कम्पनीलाई प्रायः अब ह्यान्डओभर गरिसकेपछि डेफिनेटली उसको इन्ट्रेस्ट पनि यसमा राख्ने कुरालाई मैले अन्यथा भन्दिनँ। तर डिस्पाइट अल those अब थिङ्स त्यो प्रोजेक्ट चाहिँ नेपालले बनाउनुपर्छ भन्ने कुरामा पनि अहिलेसम्म गभर्मेन्ट अफ नेपाल,
हजुर।
नेपाल विद्युत प्राधिकरणको जुन कमिटमेन्ट देखिन्छ it's good र गर्नु पनि त्यही पर्छ। अब जहाँसम्म फाइनेन्सिङको कुरा छ, अब हामी यसमा धेरै समय बिताउन सक्ने अवस्थामा छैनौँ, किनभने मैले अघि नै भनिहालेँ त्यो प्रोजेक्टको अर्जेन्सी। अब नेपालको फाइनेन्सियल इन्स्टिट्युसनहरू, गभर्मेन्ट पनि अब प्यारलली अब त्यो स्केलका दुई तिनवटा प्रोजेक्टहरू सुरु गर्न नसकेला, तर अब माथिल्लो अरुणको वर्ल्ड ब्याङ्कको फाइनल चाहिँ कुरा सुनेपछि नेपाल आफैले आफ्नै फाइनेन्सिङ मोडलमा होइन, अब कम्पनी तामाकोशी मोडलमै बनाउने कि भन्ने कुरा पनि आइराखेको छ। त्यसरी नै जानु पर्ला। यद्यपि मलाई अलिकति डर र आशंका के छ भने अब जुन ढङ्गले अब त्यसले अब हाम्रो कुरा भ्यालिड भए पनि अब यो जियो पोलिटिकल ब्यालेन्सका निम्ति अब इन्डिया हामीसँग बढी चिडिने हो कि त्यसले भोलि चाहिँ हामीलाई अलिकति अरू चिजहरूमा जस्तै अहिले पनि कता कता त्यो खालको रिफ्लेक्सन आएको हो कि यही पावर इम्पोर्ट भन्ने कुराहरू पनि छन्।
र एट the time अब जे खालको मिडिया रिपोर्टहरू छ, अब चाहिँ अब इन्डियाको इन्ट्रेस्ट चाहिँ अहिले त्यति धेरै नेपालमा चाहिँ भनौँ न नमिलेको भन्ने परिस्थितिहरू सुन्दैको अवस्थामा अलिकति अब यसको भविष्य चाहिँ तपाईँले अघि भने जस्तो एट रिस्कमा हो कि भन्ने चिन्ता चाहिँ छ। त्यस कारण यसलाई अलिकति
Let's hope for the बेस्ट, होइन? अब राम्रै होला भन्ने आशा गरौँ, तर
अलिकति अब पोलिटिकल लेभलमा यसलाई हामीले इन्डियालाई पनि कन्भिन्स गरौँ। अब मेरो आशय त त्यो पोलिटिकल लेभलमा कुरा गरेर हामीले हाम्रो कुराहरू उहाँहरूलाई राख्नुपर्छ, क्लियर कट राख्नुपर्छ। किनभने एउटा के बुझ्नुहुन्न भने, के बुझ्न हामीले भुल्नुहुन्न भने इन्डिया र नेपालका बिचमा, इन्डिया र नेपालका बिचमा इनर्जीको कम, वाटरको बढी इन्ट्रेस्ट हो। अब तपाईँलाई म एउटा कुरा यहाँ रिकल गराउन चाहन्छु। इन्डियाले since last one century, more than a सेन्चुरीदेखि water link project, river linking प्रोजेक्टको कन्सेप्ट चाहिँ अगाडि बढाएको छ।
रिभर लिङ्किङ
अब त्यो रिभर लिङ्किङको प्रोजेक्ट अन्तर्गत चाहिँ यो कन्टिनेन्टको बेसिकली होइन 44वटा ठुला नदीहरू इन्क्लुडिङ अब ब्रह्मपुत्र, गङ्गा र यसको चाहिँ ट्रिब्युटरिजहरू कोशी, सप्तगण्डकी, कर्णाली, which is called Ghaghara in India, होइन, त्यसपछि महाकाली, they call it as Sharda, यी नदीहरूको इन्क्लुडिङ त्यो नदीहरू र 44वटा नदीहरूबाट 30वटा लिङ्क डेभलप गर्ने र त्यसमा चाहिँ 3000को सङ्ख्यामा, 3000 नम्बर्समा चाहिँ बाँधहरू निर्माण गर्ने एउटा हाइली एम्बिसियस प्रोजेक्ट चाहिँ इन्डियाले कन्सेप्चुलाइज गरेको छ। They are working on this. अब त्यो कन्सेप्टसँग हाम्रो यो तपाईँले अहिले भनेको प्रोजेक्ट र हाम्रा रिभरहरू डाइरेक्ट लिङ्क छ।
एकदमै।
अब त्यो कन्सेप्टसँग हामी कसरी जोडिएका छौँ भने त्यो कन्सेप्टको दुईवटा कम्पोनेन्ट छ majorly. One is Himalayan component, अर्को साउदर्न प्लेन कम्पोनेन्ट छ। हिमालयन कम्पोनेन्ट अन्तर्गत चाहिँ हाम्रो चारवटा नदीहरू कोशी, सप्तगण्डकी, कर्णाली र होइन घाघरा र शारदा भनौँ महाकाली नदीहरू जोडिएका छन्।
हो,
अब यो चारवटै नदीमा हाई ड्यामहरू निर्माण गर्ने र त्यसबाट चाहिँ क्यानलहरू चाहिँ डेभलप गरेर वेस्टमा यमुना नदीमा, इस्टमा चाहिँ मेची नदीमा चाहिँ यसलाई चाहिँ डाइभर्ट गर्ने, वाटर डाइभर्ट गर्ने, बेसिन ट्रान्सफर गरेर लैजाने भन्ने उनीहरूको योजना छ।
And we are playing into their hand.
अब जानी नजानी, अब मलाई त I mean doubt, मलाई त अब
जाने नजानी। Sunkoshi marine डाइभर्सन पनि त्यसैलाई नै एड गर्ने प्रोजेक्ट होइन, फर एक्जाम्पल।
अब डाइरेक्टली त सुनकोशी मरिनको त्यो कम्पोनेन्ट त छैन होइन, छैन।
हजुर,
अब मलाई त के डाउट छ, म अब कसैलाई त्यो हुन त भन्नु त हुँदैन, तर हाम्रो
रिभर लिङ्किङ प्रोजेक्टको एउटा पार्ट नोइङली अर अननोइङली,
ठ्याक्कै सुनकोशी नोइङली अनोइङली हुनसक्छ, किनभने त्यो डाइभर्ट गरेर हामी बागमतीमा लान्छौँ।
हजुर, I'm not saying it's deliberate.
अब त्यस अन्तर्गत मेजर चाहिँ अब अहिले कन्सिडर भएको चाहिँ चारवटा high dam, Sunkoshi, Saptakoshi high dam चाहिँ this is the part.
हजुर हजुर,
Saptakoshi high dam, अब अरूण त सप्तकोशीको ट्रिब्युटरिज पनि हो होइन।
म हजुरलाई थोरै इन्टरप्ट गरेर सोध्छु। एउटा फेज 1950देखि एउटा फेज के सुरु भयो भन्दाखेरि प्लेन्समा, मधेसमा, तराईमा पानी जल नियन्त्रण र सिँचाइ, बाढी नियन्त्रण संरचना इन्डियाले बनायो। We lost three major river systems, चारवटा मेजर रिभर सिस्टम्स लुज गरिसक्यौँ। कर्णाली, कोशी, गण्डकी लुज गरिसक्यौँ, महाकाली पनि लुज गरिसक्यौँ। We have lost, होइन? त्यसमा हाम्रो जल सार्वभौमिकता पुनः कायम गर्नु, कमजोर भएको जल सार्वभौमिकतालाई अलिकति सुदृढ बनाउनलाई धेरै नै पापड बेल्नुपर्ने हुन्छ, होइन? त्यो फेज तल प्लेन्समा जुन मधेसमा नियन्त्रण संरचनाहरू बनाएर नेपालमा पन्डेज क्रिएट गरेर पारिपट्टि अनेक थरी मत्स्य पालनदेखि लिएर सिँचाइ या जल यातायात र खानेपानी आपूर्ति गर्ने उसको योजना, त्यो फेज पुरा भयो। अब त्यतिले पुगेन, अब उसलाई उसको बढ्यो, त्यतातिरको सिस्टमहरूको जुन प्रणाली निर्माण गरेको थियो त्यसको मलाई लाग्छ क्षमता कम्ती हुँदै गयो ओभर the years. भनेपछि त्यति नै पानी अझ बढ्दो माग जलको, खास गरेर सिँचाइको लागि पानी, खानेपानीको लागि पानी होला, सिँचाइको लागि बढी हो कि उनीहरूको जल विद्युतभन्दा पनि सिँचाइको लागि पानीको बढी आवश्यकताको कुरा गर्छन् उनीहरू। त्यो गर्दाखेरि त्यो बढ्दो आवश्यकता पूर्ति गर्नको लागि ऊ ठ्याक्कै हिमालको काख काखमा पुग्न थालिराखेको छ। यो चाहिँ हाम्रो जल सार्वभौमिकता चाहिँ कहाँ जान्छ यस्तो भएपछि? हामीले आफ्नो किताबमा पढ्दाखेरि त नेपालका मुख्य जलस्रोतमा धनी भनेर भन्छौँ नि, तर यो हेर्दाखेरि त खालि कागजमा मात्रै जलस्रोतमा धनी देखिने भयौँ नि त हामीहरू त। हाम्रो हातमा त केही पनि नरहने जस्तो पो त्रासदीपूर्ण भविष्य देखिरहेको छ।
अब जलस्रोत
हजुर।
ठिक हो। अब हामीले यो चिन्ता राख्नुपर्छ। अब विगतमा हाम्रा अग्रजहरूले पूर्वजहरूले अब के गर्नुभयो, अब कति ढङ्ग पुग्यो पुगेन, आफ्नो देशप्रतिको माया त सबैको थियो होला, तर काम गर्दै जाँदा भएका कमी कमजोरी आफ्नो ठाउँमा छन्।
संसदमा विरोध हुँदा हुँदै पनि एकदमै विवादास्पद तरिकाले सन्धि सम्झौताहरू पास भएको त कति भागको त हामी आफै साक्षी छौँ।
अब तपाईँले भनेको कुरा देखिन्छ।
हजुर।
बाई एन्ड लार्ज अब हाम्रो चारवटा रिभर बेसिन हो, अघि नै हामीले कुरा गरिहाल्यौँ। अब कोशी, कर्णाली, कोशी, सप्तगण्डकी, कर्णाली र महाकाली मध्ये तीनवटा नदीमा हाम्रो बाइल्याटरल ट्रिटी छ। अब 1954मा कोशी ट्रिटी भयो होइन,
सम्झौता र सन्धि। हजुर।
सम्झौता सन्धि। अब त्यो पनि वास्तवमा अलिकति न्यायोचित छैन भन्ने कुरा हामीले उठाउनुपर्छ, त्यसको रिभ्यू गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ विभिन्न आर्टिकलमा पनि भनेको थिएँ।
कोशी सम्झौता फेरि no treaty or deal is perpetual.
किनभने
मैले थोरै हजुरलाई रोकेँ। No deal or treaty is perpetual. Mahakali सन्धिमै पनि असाध्यै राष्ट्रघाती भनिएको महाकाली सन्धिमा पनि 10-10 वर्षमा पुनरावलोकनको प्रावधान छ भनिन्छ। अनि हामी चाहिँ बोल्न नसक्ने, हाम्रो पोलिटिकल लिडरसिप, राजनीतिक नेतृत्वसँग विज्ञता नभएको हो कि विज्ञहरूसँग सल्लाह गर्ने नगरेको हो कि, त्यो गर्नु, त्यो करेक्सन गर्नु त कहाँ छ कहाँ छ। मैले धेरै नै रोकेँ यहाँलाई, क्षमा प्रार्थी छु। यहाँको विज्ञताको पूर्ण कदर गर्दै पनि मैले के रोकेँ भन्दाखेरि त्यो करेक्सन गर्ने समय हो कि जुन महाकालीमा भनियो भनिन्छ राष्ट्रघात भयो भनिन्छ, कोशीमा नेपाल तल परेकै छ, गण्डकमा हाम्रो खेततिर कमिला हिँड्छन्, उतातिर हराभरा छ भन्ने पढिएको सुनिएको हो। अहिले हाम्रो समय ती गल्तीहरूको सुधार गर्ने हो कि नयाँ नयाँ गल्तीहरू गर्दै जाने हो? मेरो यो प्रश्न यहाँलाई।
डेफिनेटली सुधार गर्ने हो। अब यहाँले भन्नुभयो, अब अलिकति एकदम सर्ट यसलाई चाहिँ रिभ्यू गरौँ। अब 19
हजुर जस्तो विज्ञहरूसँग सोध्ने गर्छन् नेपालको राजनीतिक नेतृत्वले कसरी सुधार गर्ने होला, हामी त तल पर्यौँ, पानी लिनलाई 3 घन्टा हिँड्नुपर्छ, कसरी सुधार गर्ने होला, कसरी यो अन्यायपूर्ण सम्बन्धलाई अलि बढी समान बनाउने होला भनेर कहिले कुरा गर्छन् यहाँ जस्तो विज्ञहरूसँग नेपालको राजनीतिक नेतृत्व?
never, never, I have no any experience.
हजुर। They know all. हजुर।
Never, I don't think so.
They know everything under the sun and beyond. हजुर।
उहाँ यो हाम्रो पोलिटिसियनहरूको यो बडो विचित्रको एउटा चाहिँ क्यारेक्टर छ।
हजुर, होइन।
They themself think अब they are होइन, they know everything. अब त्यो उहाँहरूको आफ्नो कुरा होला। यहाँले भन्नुभएको कुरालाई अब बाई एन्ड लार्ज ठिकै कुरा गर्नुभयो। अब म अलिकति रिभ्यू गर्छु इन सर्ट। 1954मा कोशी ट्रिटी भयो होइन। अब 1966मा त्यसको एमेन्ड भयो र वास्तवमा त्यो एमेन्ड हुँदाखेरि चाहिँ अब यो अलिकति पोलिटिक्स पनि जोडिन्छ। इन then किङले वास्तवमा जुन खालको एउटा स्ट्यान्ड राखेको देख्छु मैले हिस्ट्री पढ्दा, त्यो चाहिँ एडमाइरेबल छ है, डिस्पाइट अफ अल पोलिटिकल सिनारीहरू छोडिदिनुहोस्।
हजुर, हो, पढेको। हजुर।
किनभने then prime minister Lal Bahadur शास्त्रीलाई चाहिँ त्यतिखेरका चाहिँ किङले इन्डिया नगइकन नेपालमै कल गरेर होइन, यसलाई चाहिँ मैले भनेअनुसारको रिभ्यू चाहिँ हुन्छ भने यो ट्रिटी चाहिँ एक्जिक्युसनमा जान्छ, otherwise it will be scrapped unilaterally भनेर जुन खालको एउटा पोजिसन राख्ने काम भयो र सोभरेन्टीका विषयमा जे जे पोइन्ट्सहरू त्यहाँ एमेन्ड गरियो 1954को जुन ट्रिटी र एमएन 66मा गरियो, that was really चाहिँ एडमाइरेबल।
definite. हजुर। कमेन्डेबल।
डिस्पाइट दिस त्यहाँ एउटा ल्याप्सेस चाहिँ हुन त अब यो अलिकति टेक्निकल ल्याप्सेस भनेर अहिले भन्छन्, त्यो ल्याप्सेस चाहिँ के भयो भने 199 इयर्सको चाहिँ पिरियडमा चाहिँ त्यो लिजमा अब ठ्याक्कै ट्रिटी त भनिएको छैन, त्यो जति हाम्रो भूभागहरू त्यहाँ डुबान भयो, हजारौँ बिघा जमिन 5 रुपियाँ, दुईवटा कुराहरू चाहिँ बडो चित्त नबुझ्दो मैले पनि त्यहाँ हेरेको छु।
हजुर। ए हजुर, म पनि घुमेको छु हजुर।
5 रुपियाँ, ओके, 5 रुपियाँ प्रति बिघाको चाहिँ दरमा नेपालको त्यत्रो भूभाग चाहिँ लिज आउट गरिएको छ इन्डियन गभर्मेन्टलाई, होइन?
हजुर।
त्यो कुनै एस्कालेसन पनि छैन, केही पनि छैन। अब 199 इयर्सको लागि दिने भने त अब यो त्यो भने चाहिँ कुनै पनि इन्टरनेसनल ट्रिटीको प्रोटोकल त्यसले फलो गर्दैन।
हजुर।
र अब 1909को जुन चाहिँ कोलम्बिया प्रोटोकल छ, यो डाउन स्ट्रिम बेनिफिटका कुराहरू पनि इन्क्लुड छैन। भनेपछि हामीले कुरा राख्नुपर्छ। हामीले कुरा राख्न किन डराउने? कुरा राख्ने तरिका चाहिँ हुनुपर्छ।
हजुर।
सडकमा मुर्दाबाद र जिन्दाबादको कुरा गरेर यस्तो कुराहरू स्वभाव हुँदैन।
एकदमै।
हामी चाहिँ छिमेकी मुलुक हौँ, हाम्रो अपरिहार्यता एक अर्कालाई छ र पोलिटिकल लेभलमा हामीले बडो कुटनीतिक च्यानल मार्फत कुरा राख्नुपर्छ।
हजुर।
यो कुरा त मैले व्यक्तिगत रूपमा पनि एडभोकेसी गरेको छु। अझ कोशीको सन्दर्भमा हामीलाई अब कुरा राख्न कहाँ सजिलो छ भने अब कोशीको चाहिँ हाइड्यामको कुरा आइरहेको छ, मैले भन्ने गरेको छु। अब कोशीको हाइड्यामको विषय चाहिँ यो ट्रिटी बहाल रहन्जेलसम्म कोशीको हाइड्याम बन्न सक्ने अवस्था म देखिराखेको छैन। त्यस कारणले अब हाइड्याममा हामी जाने हो भने त्यसको चाहिँ अब हाइड्याम त it's a part of river linking project। अब यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो पोलिटिसियनहरूले कति बुझ्नु भएको छ थाहा छैन र I am in doubt,
हजुर। हामीलाई चाहिँ जलविद्युतको मात्रै मतलब छ जस्तो देखिन्छ।
I am in doubt। अब मैले त्यसरी भन्न त नहुने हो।
अगमेन्टेड वाटर फ्लोको बेनिफिट हामीले पाउनुपर्छ कि पर्दैन, हाम्रो कन्सर्न के छ, इन्भाइरोमेन्टको क्यारिङ क्यापेसिटी कति छ।
अब तपाईँलाई म भन्छु, अब यो कुरा भन्दा राइट, यो कुरा भन्दा
हजुर। इकोलोजिकल। हजुर।
हामीले अप्ठ्यारो मान्नुहुन्न। कसलाई अप्ठ्यारो पर्छ, कसलाई सजिलो पर्छ भन्ने कुरा होइन। हामीले सत्य कुरा भन्ने साहस राख्नुपर्छ देशको लागि। यति पनि बुझेको कुरा भन्न सकिएन भने त्यसले गिल्ट फिल गराउँछ। त्यस कारणले अब तपाईँको आजको कन्भर्सेसनमा म केही कुरा यहाँ राख्ने अनुमति पनि चाहन्छु।
हस्।
वास्तवमा अब त्यो जो रिभर लिङ्किङको कन्सेप्ट अन्तर्गत चाहिँ अब कोशी हाइड्याम बन्दाखेरि मैले अघि भनिहालेँ, दुईवटा क्यानलहरू बन्ने चाहिँ योजना छ। त्यसमा इस्टर्न क्यानल र वेस्टर्न क्यानल, होइन? त्यसलाई चाहिँ अब नेमिङ गरिएको छ नि त। अन्त के बेनिफिट हुन्छ फर what India? तपाईँले अघि भन्नुभयो, सिक्सटिजको डिकेडमा चाहिँ इन्डियाको एउटा पोलिसी थियो।
हजुर।
अब अहिले आएर चाहिँ के भने मेजर कन्सर्न चाहिँ इरिगेसन हो, किनभने they are planning for additional 35 million hectare चाहिँ फर्टाइल ल्यान्डमा इरिगेसनको लागि अहिले इन्डियालाई च्यालेन्ज, किनभने पर इयर अब चाहिँ मोस्ट नम्बर अफ फार्मर्स चाहिँ अब सुसाइड एटेम्प्ट गरेको घटनाहरू त हामी सुनिरहेको छौँ नि। त्यसैले इन्डियाको लागि बिग च्यालेन्ज छ
हजुर। फार्मर्स डिस्ट्रेस। हजुर।
आफ्नो इकोनोमी पनि मेन्टेन गर्नको लागि र इन्टरनल पोलिटिक्स, फेरि यो त पोलिटिकल इस्यु पनि हुन्छ नि, पोलिटिक्स पनि स्टेबल गर्नको लागि अहिले इरिगेसनमा इन्डियाको त्यो फोकस देखिन्छ। अब त्यसको लागि त अब फ्रेस वाटर त सोर्स चाहिँ रिसोर्स त स्केर्स छ नि डे बाई डे, होइन?
सो लिमिटेड। हजुर।
अब उतापट्टि इन्डुस रिभरमा उसको आफ्नै तनाव छ पाकिस्तानसँग, होइन? अब गङ्गा रिभरमा डाउन स्ट्रिममा गएपछि बङ्गलादेशसँग आफ्नै तनाव छ भने बङ्गलादेश पनि तनावै छ नि।
बङ्गलादेश। हजुर।
बङ्गलादेशको ट्रिटी एक्सपायर हुँदैछ।
26।
अब 1996मा महाकाली र बङ्गलादेशमा एउटै महिनामा ट्रिटी साइन भएको, तर हाम्रो ट्रिटी चाहिँ 75 इयर्सको लागि भयो महाकाली ट्रिटी, होइन?
हजुर। हजुर।
अब तर गङ्गेज ट्रिटी चाहिँ बङ्गलादेशसँग उसको 30 इयर्सको मात्रै छ। It's going to be expire in next year।
हजुर। हजुर।
अब त्यहाँ कति लफडा हुने भयो। अहिले पोलिटिकल्ली चाहिँ हार्मोनी पनि इन्डिया र बङ्गलादेशमा देखिएन रिसेन्ट इयरमा। अब यसले त्यहाँ अर्को प्रब्लम क्रिएट गर्छ जस्तो मलाई लागिरहेको छ, होइन?
हजुर।
त्यस कारण इन्डियालाई पनि त्यो आफ्नो छ, तर अब इन्डिया त एउटा ह्युज कन्ट्री हो, त ग्लोबल लिडिङमा जाँदैछ। त्यस कारणले उसको एउटा हेजोमनी पनि छ।
तर we all are equal in terms of sovereignty,
A exact, no doubt, we all are.
होइन र? So we should not feel inferior when talking to India. Why should we?
हो, एकदम सही कुरा, कुरै भएन, कुरै भएन, कुरै भएन।
हजुर, यो एकदमै समअप गरिदिनु पर्ला, एकदमै थोरै समय मात्रै बाँकी रह्यो।
त्यस कारण गर्नुपर्छ। तर अब अनफोर्चुनेट
Will talking, तर we have barely 1 minute left, so please, 1 minute left.
A okay, ठिक छ। A त्यसैले ठिक छ।
So sorry, के भयो?
अब यहाँको आजको टपिकको मतलब मूल टपिक चाहिँ योमा अप्पर अरुणमा थियो, होइन? त्यस कारणले अब वाटरमा त जति कुरा गरे पनि हामीसँग समय कम रहन्छ। In essence अब माथिल्लो अरूण बनाउन यो लेट नै भइसक्यो हो, होइन, लेट नै भइसक्यो हो। यसले हाम्रो चाहिँ यो माइलस्टोनहरू पनि मिट गर्नुको लागि ठुलो समस्या गर्यो, किनभने सन् 2022मै हामी चाहिँ इलेक्ट्रिसिटीमा, सेल्फ इलेक्ट्रिसिटीमा अब आत्मनिर्भर बन्ने भन्ने हाम्रो राष्ट्रिय योजना थियो, त्यसमा धक्का लागेको छ। अब यो इन्डियाको इम्पोर्टमा हामी भर पर्दाखेरि यो चाहिँ यसको अनसर्टेनिटी बढाएको छ, हाम्रो इनर्जी सेक्युरिटीमा यसले क्वेसन उठाएको छ। त्यस कारणले इनर्जी सेक्युरिटीलाई पनि मिट गर्न र हाम्रो ऊर्जाको चाहिँ एउटा विकासलाई सुनिश्चितता गर्न, भनौँ न, हाम्रो जेनेरेसन क्यापासिटीलाई इन्हान्स गर्नका निम्ति पनि माथिल्लो अरूण चाहिँ अब हामीले।